ढुङ्गा ओसार्दै हुनुहुन्छ हाम्रो श्रमदाताहरू। दिदी नमस्कार, के छ?
नमस्कार। हजुर।
शीतल शीतल पनि हुँदैछ होइन?
हजुर।
डोकोमा ओसार्दै हुनुहुन्छ ढुङ्गा, ठिक छ नि? तपाईँ आज श्रमदानमा आउनु भएको छ होइन? ढुङ्गा ओसार्दै हुनुहुन्छ, कस्तो छ, के छ यो पुल? पहिला पनि आउनु भएको थियो श्रमदान गर्न कि यो पहिलो रहेछ? गल्नु भएको छैन नि?
छैन।
जोस जाँगरै छ होइन?
जस जाँगर पहिला सुरुमा जस्तै थियो, अहिले पनि त्यस्तै छ।
अहिले पनि त्यस्तै छ, रत्तिभर पनि कमी भएको छैन नि है?
हजुर, एकदम छैन।
त्यो हामीले रिस्क लिनु सकिएन क्या हामी टेक्निकल टिमले। त्यही कारणले नेपाल सरकारकै ल्याउने छिटो पनि हुने भयो अनि क्वालिटी पनि चेक हुने भयो भनेपछि त्यो ल्याएको हो क्या हामीले फ्रीमा पाएको।
किनभने सामाजिक सञ्जालमा चाहिँ अत्यन्तै यसको विरोध गरिरहेको छ भीम उपाध्याय र बिहार दुलालले। शाबास, यो हो नि त। हेर्नुहोस्, यो डोकोमा चाहिँ यसरी ढुङ्गा ओसार्दै हुनुहुन्छ हाम्रो श्रमदाताहरू। दिदी नमस्कार, के छ, आराम हुनुहुन्छ?
नमस्कार। एकदम।
गजब छ, चलिरहेको छ।
गजब छ, चल।
आज अलिअलि घाम, अलिअलि हावा, शीतल शीतल पनि हुँदैछ होइन?
हजुर। हजुर।
डोकोमा ओसार्दै हुनुहुन्छ ढुङ्गा, ठिक छ नि? तपाईँ त सुरुवातीदेखि खालि डोको मात्रै है ओसारेको ओसारेकै।
होइन, यस्तो भयो, सुरुवातमा बालुवा आएको भोलिपल्ट 22 गते, अनि त्यसपछि अनि पारी ढलानमा गयो ढुङ्गामा 2-3 दिनसम्म, अनि त्यसपछि अनि लट्ठामा, त्यसपछि गिटीमा, फेरि हिजो ढलानमा, अहिले चाहिँ ढुङ्गामा।
ए बालुवा पनि? ल अहिले चाहिँ ढुङ्गामा। ल ल, जय होस् तपाईँको, जय होस्।
जय श्रमदान।
खतरा काम गर्दै हुनुहुन्छ होइन? यसरी चाहिँ अहिले ढुङ्गा ओसार्ने कामहरू भइरहेको छ। दर्शक महानुभावहरू, म तपाईँलाई देखाइरहेको छु अत्यन्तै महान काममा यो ऐतिहासिक ठाउँमा ऐतिहासिक झोलङ्गे पुलको निर्माण भइरहेको छ भने यहाँनिर रेगुलर श्रमदाताहरू र यहाँको स्थानीय दिदी र बहिनीको पनि उपस्थिति रहेको छ भने हामी देख्न सक्छौँ। यहाँनिर यसरी छ। यहाँ हाम्रो स्थानीय दिदीसँग, दिदी नमस्कार, आराम हुनुहुन्छ? आज श्रमदानमा आउनु भएको छ होइन? ढुङ्गा ओसार्दै हुनुहुन्छ, कस्तो छ, के छ यो पुल? पहिला पनि आउनु भएको थियो श्रमदान गर्न कि यो पहिलोचोटि हो?
पहिलोचोटि।
कसरी श्रमदान गरौँ गरौँ जस्तो लाग्यो?
मेरो आफ्नै घर जाने बाटो भइरहेछ होइन, तर अब दुई दिन मिलाएर यसो श्रमदान गर्छु भनेर आएको।
हो, किनभने अहिले त तपाईँहरूको थुप्रो कामहरू छ होइन? कामहरू हुन्छ होइन?
हजुर।
त्यो कामलाई पनि थाँती राखेर हाम्रै गाउँठाउँ हाम्रै घर जाने बाटो भन्ने हिसाबले श्रमदान गर्न आउनुभयो हो?
हजुर।
त्यो हिसाबले आउनुभयो।
टोङटोङ्गा।
पहिलो श्रमदान होइन?
पहिलोचोटि हो मेरो।
माननीय हर्क साम्पाङ तपाईँले सामाजिक सञ्जालमा हेर्नुभएको छ होला सायद होइन?
सानो नजिक पनि भेटेको सँगसँगै।
कस्तो लाग्छ? ए नजिकबाट पनि भेट्नुभयो, उहाँको के छ, कस्तो लाग्छ तपाईँलाई?
हजुर। धेरै राम्रो लाग्छ।
धेरै राम्रो लाग्छ है। त्यही हेरेर आज श्रमदान आउनुभएको छ।
हजुर।
कतिजना आउनुभयो?
दुईजना।
दुईजना आउनुभएको छ। तपाईँको नाम?
उषा विष्ट।
उषा विष्ट।
हजुर।
हजुर, हस्, धन्यवाद। ल दर्शक महानुभावहरू, अहिले चाहिँ यहाँ स्थानीयहरू र चाहिँ हाम्रो रेगुलर श्रमदाताहरू पनि यसरी ढुङ्गा ओसारिरहनु भएको छ। म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस् है, गजबले काम भइरहेको छ। यहाँ हाम्रो हिरो जस्तै देखिनु भएको छ आज होइन?
हजुर हजुर।
के छ सर, अनि तपाईँ अघि लट्ठा तान्दै हुनुहुन्थ्यो, अहिले ढुङ्गा बोक्दै हुनुहुन्छ, गल्नु भएको छैन नि?
अघि खाना खानुभन्दा अगाडि चाहिँ हामीले बिहान फर्स्ट आवरमा लट्ठा तान्ने काम गऱ्यौँ।
लट्ठा
लट्ठा तानिसकाएपछि फेरि अहिले खाना खाएर अहिले ढुङ्गा बोक्ने काम भइरहेछ।
भइरहेछ, गल्नु भएको छैन नि?
छैन।
जोस जाँगरै छ होइन?
जस जाँगर पहिला सुरुमा जस्तै थियो, अहिले पनि त्यस्तै छ।
अहिले पनि त्यस्तै छ, रत्तिभर पनि कमी भएको छैन नि है?
हजुर, एकदम छैन।
आज कति डोको बोक्नुभयो तपाईँले अहिलेसम्म?
अहिलेसम्म कति गनेको त छैन, अन्दाजी त्यही 3-4 जति भयो होला। भर्खर भर्खर सुरु गरेको होइन।
3-4 जति भयो। आज अब दिनभरि बोक्नुहुन्छ होइन?
हजुर, दिनभरि यहाँ जति चाहिन्छ पुगिन्जेली बोकिरहेको छु।
ल हस्, हजुरको शुभ नाम?
नमस्कार, मेरो नाम आकाश तामाङ, घर चाहिँ मेरो धनकुटा 24 गाउँपालिका 3।
ए धनकुटाबाट हुनुहुन्छ तपाईँ?
हजुर हजुर, धनकुटा।
ए ल, गजब लाग्यो, खुसी लाग्यो। ल हस्, धन्यवाद।
हस् त, धन्यवाद।
ल यसरी चाहिँ उहाँहरू चाहिँ ढुङ्गा ओसारिरहनु भएको छ हाम्रो श्रमदाताहरू। म तपाईँलाई देखाइरहेको छु भने यहाँनिर इन्जिनियर साहबले चाहिँ के गर्दै हुनुहुन्छ यहाँ मिस्त्रीहरूसँग भन्ने कुरो म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, यसरी चाहिँ यहाँ धमाधम हुँदैछ, यहाँनिर काम हुँदैछ। ल यहाँ हाम्रो इन्जिनियर साहब, ओहो प्रशासन आउनुभएछ फेरि। ल ओहो, ल है ल है, ओहो प्रशासनले छोडिदिए, निकालिदिनु।
त्योभन्दा अगाडि सरकारले दिने उहाँले
हो ओहो ओहो आमामो, ल ओहो, ल हेर्नुहोस् है,
जो अहिलेको टाइममा हामीले ल्याएकै सरकारले
आइराखेको छ भने
ल है ल है ल है, यसरी छ है।
त्यो लट्ठा
प्रशासनले यहाँनिर कमाल गरिरहेको अवस्था छ। ढुङ्गा डोकोमा ल्याएर चाहिँ ओसार्दै हुनुहुन्छ।
सघाएको जस्तो बिना पैसा पनि सरकारकै हुन्छ।
सरकार त जुनसुकै सरकार हुँदा पनि त्यही नियमबाट, प्रक्रियाबाट
तेरिको ख्याल ख्यालमै ढुङ्गा यति ओसारिसक्नु भएको छ उहाँहरूले। ल हेर्नुहोस् है, यसरी चाहिँ दमादम भइरहेको छ।
यहाँ चाहिँ कस्तो आएको भने
ल अब आज चाहिँ होइन,
होइन, जो सरकार बालेन सरकार अहिले हटेर अर्को सरकार भने त्यसै सरकारले सहयोग गरे भन्ने हुन्छ। अर्को सरकार हामीले त्यो प्रोसेस गऱ्यौँ नि त।
साथी हो,
अनि राजस्वहरू तिर्नु पर्थ्यो होइन, धेरै कुरा लामो प्रोसेस भएको कारणले सर्टमा जानु पर्यो नि त।
ल्याउनु भइहाल्छ।
हामीले अब भात यताबाट खानु पर्थ्यो, यसो गरेर खाँदा त ढिलो खाइन्छ नि त।
सर्टमा
हो त्यो हो के समस्या चाहिँ,
ए साथी हो, खै यहाँ कोही त रहेन।
हो त्यो हो के।
तर दार्चुलाको पुल बनाउनको लागि चाहिँ अहिलेको सरकारले सहयोग गरेर मात्रै बन्यो भन्ने छ बालेनले,
त्यो त अब लट्ठा चाहिँ हो के सहयोग गरेको, सबै थोक त होइन नि त। लट्ठा चाहिँ 2,24,000को लट्ठा चाहिँ त्यसरी उहाँको सरकारबाट ल्याएको हो के।
त्यसमा पैसा परेन।
त्यसमा त पैसा पर्दैन नि त, फ्रीमा सबैले दिइरहेछ त नि। त्यस्तो हो, त्यसरी बुझ्नु पर्यो।
दाजु
त्यो त स्थानीय सरकारले जो झोलुङ्गे पुल
स्थानीय सरकारको सिफारिस अनुसार चाहिँ
सिफारिस अनुसार चाहिँ झोलुङ्गे पुल कहाँ तोकिएको छ, झोलुङ्गे पुलको नाम र स्थानीय सरकारले तोकेपछि यो त तल्लो सरकार हो, तल्लो सरकारलाई मात्रै थाहा हुन्छ त कहाँ पुल थाप्दैछ भन्ने कुरो। त्यो चाहिँ माथि गएपछि उसले चाहिँ लट्ठा दिने हो के। तर हामी नकिनौँ भनेको, तर प्रोसेस लामो हुने भयो, क्वालिटी मेन्टेन नहुने भयो नि त, कसले क्वालिटी गर्छ?
तर बालेनले ठ्याक्कै अहिले बुझ्दाखेरि चाहिँ कस्तो बालेनले नै निजी नै दिएको जस्तो त्यस्तो जस्तो न्युज अहिले बाहिर आइराखेको छ।
त्यहाँ निजी हुन्छ, सरकार जोसँग छ त्यो सरकारको भयो नि। बालेन सरकार भए पनि केपी ओली झन् एउटाले लट्ठा ल्याएको थियो, त्यही लट्ठा चाहिँ ल्याइयो नि हामीले झोलुङ्गे पुलको लागि। त्यो हो बिना पैसाको लागि क्या, बिना पैसा, सबैले बिना पैसा दिँदैछ झोलुङ्गे पुलको लागि चाहिँ।
बिना पैसाको लागि जे होस् अहिले
यो लट्ठा चाहिँ बिना पैसा दिन्छ, दादा पैसा त लागेको छैन।
दाताको पैसा चाहिँ लागेन है। यसलाई अघि नै हामीले यो
दाता पैसा लगाएको भए चाहिँ धेरै ढिलो हुन्थ्यो, पुल टाइममा बनिँदैन थियो क्या, सरकारी काम जस्तो हुन्थ्यो क्या, ढिलो 6 महिना 10 वर्ष 1 वर्ष लाग्थ्यो क्या, त्यो हो कुरो।
खास त हामीले अलिकति डबल काम भयो नि त, यो डबल काम हो।
ल ल
भनेपछि
अनि फेरि त्यो इन्डियाबाट ल्याएको लट्ठा फेरि क्वालिटी चेक भरिपछि यो पुल चुडिँदा चाहिँ फेरि कसले सरकारकै सहयोग गरेको भए हुन्थ्यो भन्थ्यो कि बा, त्यही लट्ठा त्यति यहीँ नेपाल सरकारमा आउँथ्यो भने किन उता किनेको भन्थ्यो कि। फेरि क्वालिटी चेक चाहिँ कसले गर्ने भन्ने भयो के। नेपाल सरकारले त्यो यो लट्ठा त क्वालिटी चेक गरेको हो नि त, त्यो हो के। अनि बिना क्वालिटीको चेक गरेर झोडी चुडियो भने त कसले गर्छ त?
एकछिन ल, खाली गर्दा पनि पुग्छ नि
त्यो हामीले रिस्क लिनु सकिएन क्या हामी टेक्निकल टिमले। त्यही कारण नेपाल सरकारकै ल्याउने छिटो पनि हुने भयो अनि क्वालिटी पनि चेक हुने भयो भनेपछि त्यो ल्याएको हो क्या हामीले, फ्रीमा पाएको चाहिँ ल्याएको। अहिले प्रोसेस पनि त्यही हो, सबै ठाउँ झोलुङ्गे पुल जति पनि प्रोसेस त्यही नै हो।
ल दर्शक महानुभावहरू, अहिले चाहिँ इन्जिनियर साहबले जानकारी गराइरहनु भएको छ र विशेष गरेर चाहिँ सामाजिक सञ्जालमा एकदमै माननीय हर्क साम्पाङको विरोधी मानिने भीम उपाध्याय र भिआर दुलालले चाहिँ सामाजिक सञ्जालमा अत्यन्तै अतिरञ्जित
नेपाल सरकारमा नेपाल देशभरि झोलुङ्गे पुल जहाँ किनिन्छ नि त्यो भनेको फ्री नै लट्ठा दिन्छ, अरू पार्ट चाहिँ दिँदैन, लट्ठा मात्रै दिन्छ।
कुरो चाहिँ यही नै हो।
तरिकाले चाहिँ पुलको बारेमा भनेको कारणले गर्दाखेरि आज इन्जिनियर साहबले चाहिँ प्रस्टाइरहेको दृश्य हो यो।
यो आफै किन्नु पर्यो, फेरि आफै किन्नु पर्यो भने के हुन्छ, कम्पनीले फेरि धेरै दिँदैन के, थोरै दिँदैन, सबैले ठिक्क 20 मिटर मात्रै 20 मिटर लट्ठा दिँदैन, उसले त हेभी मासमा बेच्छ के। अनि त्यसले गर्दा नि समस्या हुने कि हामीले त 10वटा पुल बनाउँदाखेरि त्यो पैसा हाल्नु सक्नु पऱ्यो भन्दा त सबै जाने हो नि यहाँको बजेट त। त्यो पनि सबै चेक गरे वरि सबै भएर चाहिँ नभएर चाहिँ हामीले त्यो प्रोसेसमा गएको।
कसरी लिने त यसलाई चाहिँ? अब जसरी अहिले हर्क साम्पाङ मालनज्यूले चाहिँ हप्ताको भरमा पुल बनाउनु खोज्यो, अन्तिममा गएर
अहिले मैले यो भने भोलि प्रतिक्रिया आउँछ, त्यसपछि फेरि उत्तर दिउँला नबुझ्दा होइन, जति बुझ्यो बुझ्यो त्यही हो।
ल ल ल इन्जिनियर साहबले चाहिँ अहिले प्रस्टाउँदै हुनुहुन्छ, किनभने सामाजिक सञ्जालमा चाहिँ अत्यन्तै
के भन्छ
फेरि बुझ्छन्। अनि सर्च गर्नु न गुगलमा नि सर्च गर्नु न, युट्युबमा नगर्नु होला।
यसको विरोध गरिरहेको छ। भीम उपाध्याय र भिआर दुलालले चाहिँ सामाजिक सञ्जालमा एकदमै यो बालेन सरकारले सहयोग गरेको कारणले गर्दाखेरि पुल बन्यो भन्ने खालको चाहिँ उठाइरहेको छ, विषयवस्तु उठाइरहेको कारणले गर्दा यसको चिरफार गर्नको लागि चाहिँ इन्जिनियर साहबले चाहिँ आफ्नो विचारहरू राखिसक्नु भएको छ।
अहिलेको प्रोसेस के छ, सरकारले सबै रुपियाँ सामान ल्याउँदा नि भन्सारमा के गर्छ त्यो पनि त्यो होइन, त्यो त कुरो भइसक्यो, कुरो भएर चाहिँ अगाडि बढेको त। विकल्प नहुने भयो, प्लान ए र बी दुईटा थियो, प्लान ए बिग्रियो, नहुने भयो, लामो भयो, पुल बर्खा लागिसक्यो नसकिने भयो। अनि बीमा चाहिँ हामीले प्लान गऱ्यौँ, फेरि रिटर्न ब्याक भयौँ भनेर चाहिँ त्यो गरेर चाहिँ सामान लिनुलाई अनि प्रोसेस गरेर निवेदन लेखेर चाहिँ यता ल्याउनु सुरु गरेको, न त एकैचोटि सामान आइहाल्थ्यो नि।
एकछिन अब ढुङ्गा एकछिन है, एकछिन यता ल्याउनु यता यता तल
ल यसरी चाहिँ नापजाप भइरहेको छ, हेर्नुहोस् है।
म उता जाउँ त यहाँ
ल साथीहरू, यति बेला चाहिँ लट्ठाको बारेमा हामीले थोरै प्रस्ट्याउनु पर्ने थियो, केही
ल हेर्नुहोस् है, नापजाप भइरहेको छ, यहाँ हामी देख्न सक्छौँ यहाँनिर यसरी लट्ठाको बारेमा चाहिँ यहाँनिर अहिले इन्जिनियर साहबले प्रस्टाइसक्नु भएको छ।
नबुझेको
मानिसहरूले चाहिँ
ल हेर्नुहोस्, यो चाहिँ नेपाल सरकार मार्फत नै यो लट्ठा चाहिँ उपलब्ध भएको हो भन्ने खालको जानकारी गराउनु भएको छ इन्जिनियर साहबले भने। ल हेर्नुहोस् है, यसरी हामी देख्न सक्छौँ।